म त तिनजना त 20-20 रुपियाँ दिन्छु, पचास 20-20 सक्दैन भने पैसा छैन, घरमा छ।
ल यसो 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 गर्ने।
ल साथीहरू ए साटा न
कहाँ छ त क्यामेरा? कहाँ बस्छ त?
हजुर होइन होइन अहिले छिर्ने।
तिम्रो डाइपर छैन होइन? आउनु डाइपर छ
आइसको बा होइन उता स्पेसल भदैनी।
उता। बर्थडे अनि गुनिचोली अथवा चेवरहरू हुँदाखेरि चाहिँ यी यसरी नै आगो तापेर रमाइलो गर्नुपर्ने हुन्छ, किनकि जाडो अत्याधिक हुन्छ।
सेतो र कालो थियो, सेतो र कालो।
यो आयो कालो, सेतो पनि सानै रहेछ, यो पनि लैजाउँला।
सेतो वन यसले भेट्छ पल्टाउँदा, पल्टा न
यो चाहिँ सेतो, यो चाहिँ कालो हो है।
कति सानो
ए
धन्दा त भाइ,
यो हो चिप्ले किरा, अस्ति चिप्ले किरा यो हो, यो सानो छ, यसलाई पनि लाँदा हुन्छ।
सेतो पनि लगौँ मलाई।
के भएको हामी चाहिँ
आज ससुराली आउने क्रममा ससुराली घरदेखि अलिकति माथिपट्टि मेरो भदैनीको बर्थडे रहेछ, ह्याप्पी बर्थडे रहेछ है। त्यहाँ अहिले हामी आएको छौँ हाम्रो भतिजसँग। म चाहिँ निकै अलि हुस्से लागिरहेछ, जाडो मौसम नभए तापनि अलिक लेक ठाउँमा चाहिँ अलिकति हुस्से लाग्छ। अहिले म माथि के भन्छ यो
यो सिलिली।
सिलिलिङमा म अहिले आएको छु। सिलिलिङमा यो बर्थडे म प्रत्यक्ष रूपमा तपाईँलाई देखाउने छु है। ल म टिका लगाइदिन्छु, मेरो भदैनीलाई म टिका लगाइदिन्छु।
आफ्नो दिमागै
टिका चाहिँ यसले लाउनु पर्ने हो, यसले नै
म नाति साट्नु छैन
हजुर साट्ने छैन
कता सानो। म त तिनजना त 20-20 रुपियाँ दिन्छु, पचास 20-20 सक्दैन भने पैसा छैन, घरमा छ।
यसो यसो गर्ने।
ल साथीहरू ए साटा न
के 100 रुपियाँ 1000 रुपियाँ दिनु नि।
छैन र पैसा यति लुगाले गएर हेर न यो त
ल
मसँग माया ठुलो के पैसा के ठुलो र होइन,
बर्थडे गर्ल उयो हो है फेरि है।
संसार घुम्छु।
यो सानो हचुली छ यहाँ, एउटा छ यहाँ, सानो हचुली छ यहाँ।
हेलो उयो यता यता बोलाएको यता।
मन्जुले निकाली हेर न, मन्जु यता आऊ न। होइन, मसँग कहाँ छ त क्यामेरा? कहाँ बस्छ त?
हजुर होइन होइन अहिले छिर्ने।
तिम्रो डाइपर छैन होइन? आउनु डाइपर छ।
आइसको बा होइन
What is say man?
खोइ जाँड खाइदिनु नि त एकचोटि लु।
What is say man? होइन यो जाँडो हुन्छ र यसो हल्का चिया हो।
ए जाँड होइन छ्याङ चिया हो, हानिदिनु नि त एकचोटि।
भतिस थोरै चिया मात्रै हो, अरू केही पनि छैन।
हजुर हान्दिनु नि, सट्टै हानिदिनु नि त
ओ माफ गर्नु होला ल,
के छ भान्जा?
मामाजी।
दाल खाने हो? दाल
दाल नखाने हो।
खाने भएछ है, तिम्रो लागि स्पेसली A1 छ।
ल
जाँड पनि दिन्छु म।
ल डेमाहरू धमाधम होइन। के छ माइजू?
ठिकै छ।
हाँसिदिनु नि एकचोटि। बोजू पो हाँस्नु।
माछा।
हेलो मामा।
अब यत्तिको मिठो खाना चाहिँ तपाईँहरू पहाडी भेगमा मात्रै पाउन सक्नुहुन्छ है। र म छु, मेरो भदैनीले बर्थडे चाहिँ मजाले सेलिब्रेट गरिरहेको छु।
ल
खाएको पनि हानिदिनु नि त।
हजुर, यता भदैनीको चाहिँ स्पेसल है, उता
यता स्पेसल भदैनी। ठिक छ होइन अङ्कल?
एकदम ठिक छ, दामी छ। त्यो चाहिँ फेरि प्योर।
बवाल छ होइन? यता हाम्रो मामाजी हुनुहुन्छ, मामाजी खाइदिनु न।
आज भदैनीको बर्थडेमा मजा रमाइलो पनि गरियो है, खाइयो पियो पनि है। तर जेसुकै होस् आफ्नो ठाउँको आफ्नो आफ्नो तरिकाको बर्थडेहरू हुन्छ, सेलिब्रेट गर्ने समय हुन्छ। तर पनि जे जसोसुकै भए पनि यो ठाउँको बर्थडे सेलिब्रेट गर्ने चाहिँ छुट्टै डिफ्रेन्ट टाइपको हुन्छ, तर एकदम रमणीय हुन्छ, राम्रो हुन्छ, समग्रमा भन्दा पनि राम्रो हुन्छ एकदम। जे जसोसुकै भए पनि यो अलिक लेक ठाउँ नै पर्छ है। यहाँका मानिसहरू एकदम मिजासिलो रमाइलो टाइपको हुन्छन् है। यति रमाइलो भयो यो बर्थडेमा।
उता देखाउँ न, उहाँहरू अनुहार लुकाउनुहुन्छ।
यता चाहिँ मेरो नाना पर्नुहुन्छ है।
म त लाज लागेको नि हौ यो।
अब यसरी यो लेक ठाउँमा यसरी आगो बाल्दै बर्थडे सेलिब्रेसन गर्नको छुट्टै मजा हुन्छ
यहाँ नानाको जुम गरेर निकालिदिनु भाइ, जुम गरेर।
होइन। यो भिडियो हेरेर ललिता पनि हाँसे।
यही गर्दैन नि हाम्रो।
यहाँ हाम्रो दाजु दाउजू हुनुहुन्छ है हाम्रो।
लु यति धेरै धेरै मासु भात पौडिँदाखेरि त नखिच्दा हुन्थ्यो भाइ।
होइन, यही नै मजा हो नि त, यही नै मजा हो नि त।
यो भर्खर खेल सुरु हुँदैछ,
खेल सुरु हुँदैछ, म त यो खेल सुरु हुँदैछ।
सुरु मात्रै हुँदैछ।
यति।
ल यता चाहिँ मेरो भदैनी छ है,
हजुर
सपनाको पनि विपना।
विपना।
यस्तो हुन त अब यो भिडियोहरू तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तर अहिले चाहिँ म चाहिँ लेक गाउँ मतलब लेकमा छु, सिलिलिङमा छु। अत्याधिक जाडो छ यो लेक ठाउँमा छ। यसरी कुनै पनि शुभ कार्यहरू हुँदाखेरि बर्थडे अनि गुनिचोली अथवा चेवरहरू हुँदाखेरि चाहिँ यी यसरी नै आगो तापेर रमाइलो गर्नुपर्ने हुन्छ, किनकि जाडो अत्याधिक हुन्छ। यो जाडोको एकदम रमाइलो गरिरहेको छौँ हामी दाजुभाइ छौँ। यता हाम्रो कोलबिरे खेल्दै हुनुहुन्छ, अनि यता हाम्रो दाजुजी भाइजी।
एउटा फेरि होइन भिडियो बनाउनु हुँदैछ त्यसरी।
ल यो अब हामीले यो सानो काट्दैछौँ, यो चाहिँ भनेको चिप्ले किरा राख्नको निम्ति।
पछि त यस्तै गर्नुहुन्छ त नि।
अहिले हामी चिप्ले किरा खोज्न जाँदैछौँ। र हाम्रो यहाँ सानो भाइ एकदम सिपालु छ। अहिले हामी एकदम लेकमा आइसकेका छौँ। अहिले लगभग 11:30 12 कति बजिरहेछ थाहा भएन, घडी हेरेको छैन, अन्दाजी त्यति बजिसकेको छ।
घरि हेर्नुपर्छ।
यता अलिक हल्कै जाडै छ।
के देखाउनु त नि हामी।
अब हामी चिप्ले किरा पनि दुई खालको हुन्छ, एउटा सेतो एउटा कालो हुन्छ। कालो चाहिँ निकै सानो हुन्छ र सेतो चाहिँ अलिक ठुलो हुन्छ, तर एकदम औषधि चाहिँ भएको धेरै राम्रो। चिप्ले किरा चाहिँ सानो हुन्छ। ल अब हामी अलिक त्यो यो चिप्ले किरा चाहिँ अलिकति चिसो ठाउँतिर पाउने हुँदाखेरि चाहिँ
उसै आइदिए।
के हो त्यो?
उयो
दि
सर्प नै भन्छ यो चिप्ले, उयो पानी खालको सर्प।
यो त नाकमा बस्यो भने त मरिन्छ पनि। गाईहरूको त नाकमा यस्तो पर्छ।
पानी होइन, पानी सर्बत।
अघि भेटिसकेछ।
सेतो होइन कालो, सेतो त यसले खाइन्छ त, बनाइदिउँ न।
अन्त कालो त अनि सेतो पो हो है। यो चाहिँ सेतो चिप्ले किरा हामीले खोज्ने अहिले विशेष गरी अब हामीले चाहिँ अहिले खोज्ने भनेको चाहिँ कालो हो।
यहाँ थियो, यहाँ
तर पनि
हेर्न, यहाँ थियो, हेर्न।
ल
बल्ल बल्ल एउटा
सुरुमै कालो चाहिँ भेट्नु
कालो खाले चाहिँ खासै छैन होला हौ। सेतो खाले मात्रै हिजो यत्रो त थियो दुईटामा। उसको बच्चा डह्रो छ यहाँ, किनकि हिजोतिर दुइटा थियो यत्रो
कालो तिमीले कता भेटेको भाइ?
तलतिर।
ऊ भेट्यो
ए ए यो हो कालो।
एकदम स्मल हुन्छ होइन?
यो चाहिँ एकदम योभन्दा ठुलो हुँदैन है। यो चाहिँ एकदम खासमा चाहिँ चिप्ले किरा भनेको चाहिँ
टुक्का ऊ यहाँ पनि छ नि ठुलो त, सेतो त
चिप्ले किरा यो हो। तर यो सेतो चाहिँ होइन है ल, सेतो पनि खानु चाहिँ मिल्छ, तर औषधि चाहिँ
खोइ अब त्यो त ठुलो पनि
लानु सुकाएर सुकाएर
भरिपूर्ण औषधि भएको चाहिँ यो हो। अन्त
अरू टाइममा चाहिँ सेतोमा कालो खाले भेट्नु कि
यसलाई थाहा नि। पहिलातिर म कति भेट्थेँ, बाटोभरि भेट्थेँ।
चक्लेट खाइ
यहाँ सेतो खालको भेटेँ,
हो सेतो खालको नबोको,
दुईटा भेटिसक्यो।
कालो खालो मात्रै
हाम्रोमा त खालि
हरेक खाएको पनि बनाउनु
नबस्नु।
यो पल्टाइबस्नु गर्छ त।
सानो।
यता माथितिर होला हौ,
यो बेलै भेट्छ अलिकति। केटा खोज्छ
को
मामाजी के हो नि त बाजेहरू छोड त भाइ।
यता माथितिर होला हौ, त्यता यता होला,
त्यतातिर नि त। अहिले बेला पल्टाउनु नि यसले फ्याट फ्याट भेट्छ। यहाँ फ्याट भनेको नि भेट्यो। खजुर आउँछ
यो माथितिर चाहिँ होला हौ।
भेट्यो
खोइ
कालो भेट्यो।
खोइ
सेतो र कालो थियो, सेतो र कालो।
पल्टाउनु बित्तिकै
यो यो आयो कालो, सेतो पनि सानै रहेछ, यो पनि लैजाउँला।
सेतो पनि
अन्त
ए
यसले भेट्छ पल्टाउँदा। पल्टा न यो थाहा भयो भने मात्रै भेटिन्छ, नभए त भेटिँदैन। छोड त।
यतातिर हुन्छ।
हामीले भने एउटा पनि भेटिएको।
भेटिन्छ भाइ। अब के गर्नु हौ? किल्ले कुरा पो ए किरा पो खोजिँदैछ हामीले। किल्ले किरा यहाँ भेटिँदैन त।
ल फेरि भेट्यो अरे।
कति सानो
अहिले त के हो भने
ए
यो चाहिँ सेतो, यो चाहिँ कालो हो है।
कति सानो
ए
धन्दा त भाइ।
यो हो चिप्ले किरा, असली चिप्ले किरा यो हो।
सेतो पनि लगौँ मलाई।
यो सानो छ, यसलाई पनि लाँदा हुन्छ।
के भएको हामी
चिप्ले किराको मास्टर चाहिँ म हो।
मास्टर चाहिँ यहाँ रहेछ, हामीलाई पनि भेटेको अब।
म चाहिँ पल्टाउनु भेटिँदैन भन्नु।
अझै जाँदो भेटिन्छ।
भेट्यो।
यो फेरि कालो भेटाइयो
सेतो पनि छ यहाँ।
खै।
यहाँ छ, त्यहीँ छ।
ऊ यो ठुलो, अलिक ठुलो भएछ चाहिँ।
मलाई त यहीँ राख्नु पर्ला जस्तो।
रियानलाई टप्यो है।
धुलो भएछ।
यता होला हौ।
अहिले यहाँ छ है सुर्पा, नबिर्सी ल।
कहाँ के हुन्छ र गोबर ठुलो भने?
यो चाहिँ अलैँची सुकाउने भार हो नै होला होइन, अब के भन्नु। यो चाहिँ चापको बोटो रहेछ। मनिल कुन हो? गर न अनि। ए फुलेको रहेछ है। यो चाहिँ तेजपत्ताको, ए सिङ्कोली के अरे तेजपत्ताको होइन यो।
भरे त्यतिखेर गराउँछु। अरूले त माग्नु जान्छ, आधा घन्टा चलाएको छ, अरे बिराम मात्रै हुन्छ।
ल
ए त्यो जारा अहिले मार्छ है।
रियान, ए यहाँ त
पाँचवटा,
कति रहेछ
कहाँ चालेर
आठवटा, यहाँ पाँचवटा, ए चारवटा छ।
गुवाली फर्काएर मारेको नि यो त।
कुन हुन्छ
यो ल
यस्तो डरलाग्दो।
यो कालो चिप्ले किरा पानी ल्याउनु।
अनि ले भन्ने ले त।
पेप्सीमा
भाइले पनि के गर्दैछौ? भात
जान त भाइलाई त टाउको
फिजाउँदैछ। सकियो, फ्याँकिदिउँ भाइ।
यो कालो चिप्ले किरा यसलाई भन्छ है।
काम दिन्छ राख्नु।
मजाले
खै कतिवटा छ
कस्तो गुलियो गुलियो गनाउँदैछ त।
ला हगेछ यसले।
खानुपर्छ यो।
ओहो, ओ किन खाएको त्यो चिप्ले किरा? गु फ्याँक्दैछ। यो चाहिँ कसलाई दिनुपर्छ? रियानलाई क्या के दिनु?
यो
घोटेर खानु अरे नि त खासमा भनेर अस्ति मलाई सिलौटी ढोकामा आएको अनि दिक्काल दिएको खायो
को खाने अब? को खाने?
कसरी
खाने होइन?
सबै चाटेर खायो।
सुकेको कि
त तिमीलाई उहाँ आउँछ कि आउँदैन र म त अनि गुवै सरी खानु।
नानी कामै मात्रै रोज्नु पर्यो।
ल आऊ ओइ।
ए कतिखेर छोराले त हात
अघि
ओ दिदीलाई कराउँदैछ।
यो
ए पानी पो दिदीलाई कराउँदैछ। कतिवटा खायो कान्छ? झन्डै खायो अरे।
दाजुलाई पनि खुवाउने नि।
ल को खानेहरू?
म
ल ल
यसलाई नि खुवाउनु होला हौ। यसलाई हेरेको हेरेकै हुँदैछ त।
पर्दैन नानीहरूलाई त। ल्याउनु त दिदी।
तिमी खाऊ न।
कसले पनि नछोड्ने।
लानु नि चारटा, कसले खाँदैन।
ए खाउँ त यो
ईशानी
पानी।
ल
औषधि पो त मुखमा हाल निलिहाल।
कालै हो कि यो नि कालो त रहेछ त।
ल पानी अगाडि मुखमा हाल्छ त।
अँ पानी।
पानीसँग कति गट्नेले पनि
ल
छोरीले नि खायो।
ल
दबाई खानु सक्नु राम्रो नि त।
पेटमा गएर भरे चल्छ।
चल्दैन।
निल्यौ?
मेरो अस्ति चली निस्केर के।
खायो। कतिवटा चाहियो?